मेरो अनुरोध सबैजनालाई, तपाईँलाई आफ्नो शरीर ज्यान खतरामा छ जस्तो लागिरहेको छ भने त्यो ठाउँ छोडेर तुरुन्तै जानुहोला, नभन्नुहोला कसैलाई पनि, र प्रहरी प्रशासनको सहयोग लिनुहोला। जसले तपाईँलाई सहयोग दिन्छ त्यसको लिनुहोला। कति नराम्रो घटनाहरू भइरहेको छ। तपाईँको पार्टनरले, बुढा बुढी कसैले पनि अथवा वरिपरिको मान्छे कसैले तपाईँलाई ज्यान लिन्छु भनेर धम्की दिइरहेको छ भने, मलाई छोडिस् भने एकदम भनिरहेको छ भने चाहिँ नि पत्याउनु होला है र सहयोग लिनु। आफूलाई त्यो ठाउँबाट तुरुन्तै हटाएर सुरक्षित ठाउँमा जानु होला। कति नराम्रो घटनाहरू भइरहेको छ। तपाईँ यदि हिंसा र दुर्व्यवहारमा को सम्बन्धमा हुनुहुन्छ भने होइन म छोड्छु म छोड्छु भनेर नबस्नु होला, भन्दा पनि नभन्नु होला। यस्तो मान्छेहरूसँग बोलेर तपाईँको कुरा सुन्ने भएको भए, तपाईँलाई आदर र माया गर्ने भएको भए यो सम्बन्ध समय आउँदै आउँदैन थियो क्या। तपाईँलाई यदि हिंसा र दुर्व्यवहार गरिरहेको छ, तपाईँहरू वर्षौँसम्म बच्चा छ, के गर्नु कसो गर्नु कोही गइँदैन भनेर जस्तो लाग्छ। अब कति कुराहरूको सामानहरू यो जोगाउला त्यो जोगाउला भनेको जस्तो पनि लाग्छ। आफूले दुःख गरेर कति मेहनत गरेर गरेको छ नि, तर त्यो अर्को मान्छेलाई दया छैन। त्यो मान्छेले जब तपाईँले छोड्छु भन्नुहुन्छ, छोडेर जाने तयारी गर्नुहुन्छ, त्यो बेलामा सबभन्दा धेरै खतरनाक अवस्था हो, एकदम धेरै खतरा हुन्छ। त्यो मान्छेले अब यो मेरो नियन्त्रणबाट जान्छ, मलाई केही पनि कुरा गुमाउनु छैन भनेर तपाईँको ज्यान लिने भनेकै त्यतिखेर हो। सबभन्दा धेरै समयमा ज्यान गुमाउने हो कहिले भन्दाखेरि त्यो हिंसा दुर्व्यवहारको सम्बन्धलाई छोडेर हिँडेपछि, छोड्न लाग्दाखेरि कृपया यो मान्छेको मिठो बोलीमा आफूले भनेको जस्तो गराउनको लागि त्यसमा नफस्नु होला। जब पहिलोचोटि हात उठाउँछ नि, त्यसपछि उसले भनिसकेको चाहिँ उसले आफूलाई चिनाएको छ। जब उसले नराम्रा गालीहरू गर्छ नि, त्यतिखेर उसले आफूलाई भनी चिनाइसकेको छ, है म जनावर हो, मेरो विश्वास नगर, म जे पनि गर्न सक्छु भनेर। तपाईँ मान्न चाहनुहुन्न, तपाईँ सोच्नुहुन्छ मेरो मायाले यसलाई पगाल्छु, मैले यसलाई माया दिएँ भने मलाई यस्तो गर्दैन भनेर। उसले त्यही फन्दा बुनेको छ, त्यही त्यो चक्रव्यूह बनाएको छ तपाईँलाई कि त्यसबाट निस्किने नदिने। तपाईँलाई पत्याउनुहुन्छ तपाईँ मायामा, म यसलाई चेन्ज गर्छु भनेर। जब तपाईँलाई पहिलोचोटि तथा नाम जथा नाम अथवा के काम गाली गर्छ नि, हात उठाउँछ, त्यतिखेर भनेको हुन्छ कि कुनै पनि सामान्य सम्बन्धहरूमा एकअर्कालाई अनादर गरिँदैन। कुनै पनि सामान्य मान्छेले, जो मान्छे अपराधिक मानसिकताको हुँदैन नि, त्यो मान्छेले हात उठाउने पनि गर्दैन, तपाईँलाई होस्, बच्चालाई होस् अथवा अरूलाई। यो मान्छेसँग मैले हजारौँ वर्ष बिताए पनि मैले यसलाई परिवर्तन गर्न सक्दिनँ, यो मान्छेले मलाई कुनै दिन मार्न सक्छ भनेर केटाले पनि केटीले पनि जो कोही पनि क्षमतावान हुन्छन्, सक्षम हुन्छन् अर्कोको ज्यान लिनको लागि। ए मारे नि मारोस् भनेर नसोच्नु होला। तपाईँको जीवनको मूल्य धेरै छ। आफ्नो लागि बाँच्नुपर्छ र आफ्नो बच्चाहरूलाई उसको परिवारले सहयोग गर्ला भनेर कहिले पनि नसम्झिनुहोस्। तपाईँको आफ्नो परिवारले सहयोग गर्ला भनेर तपाईँ जब कुनै खालको सम्बन्ध छोडेर जाँदै हुनुहुन्छ, तपाईँलाई कसैले सहयोग गर्दैन। प्रहरी प्रशासन र तपाईँले आफैले होइन म यो गर्नै पर्छ भनेर टाढा टाढा अन्यत्र नचिनेको मान्छेले सहयोग गर्ला, तर नजिकका मान्छेले गर्दैन। कृपया आफ्नो ज्यान जोगाउनुहोस् है। भन्दै नभन्नुहोस् म यो गर्दैछु, त्यो गर्दैछु, छोडेर जाँदैछु, सामान मिलाउँछु, यो त्यो मान्छेले आएर तपाईँलाई राख्दैन बाँकी। र तपाईँहरू वरिपरि कसैको यस्तो भइरहेको छ भने उसलाई भगाउनको लागि सहयोग गर्नु र अन्त थाहा नदिने ठाउँमा कृपया तपाईँहरू वरिपरिको मान्छेले पनि उसलाई होइन बुढाबुढीको झगडा हामी किन पर्ने, यो पर्ने भन्नु होला। कृपया ज्यान बचाइदिनुहोस्, ज्यान बचाइदिनुहोस् है। हामी सबैजनाले सामाजिक रूपमा दायित्व हो क्या यो। हामी एकजनाले गर्नुपर्छ, परिवारले गर्नुपर्ने, उसले गर्नुपर्ने, बाबुआमाले गर्नुपर्ने भन्ने होइन। हामी वरिपरि जसले देख्छौँ उसले नै लौ न यस्तो त राम्रो भइरहेको छैन, कति समयमा फेरि फर्केर जान्छन्, अस्ति नै सहयोग गरेको भन्नु होला, तर होइन, कोसिस गरिराख्नु होला है कृपया।